आउनुभएका आजका चिफ र प्रमुख अतिथि रामप्रसाद भट्टराईज्यू र त्यस्तै भट्टज्यू, त्यस्तै एरिया चिफहरू र पत्रकार बन्धुहरू र मानव सेवाका सम्पूर्ण बुवा आमा र अजीहरूमा मेरो बिहानी नमस्कार र ओम बुद्धं शरणं गच्छामि, धर्मं सङ्घं गच्छामि, सङ्घं शरणं गच्छामि। हामी एउटा मानव भएर मानवको तपाईँले देखिराख्नु भएको छ यहाँ अगाडि। आज उहाँहरूको हिजो हाम्रो अवस्था थियो होला, तर आज उहाँहरू यो मानव सेवामा आएर बसिराख्नु भएको छ। हामीले उहाँहरूको हिजो म बिहान यहाँ हामी दुईजना साथी आएर यहाँ हेरेँ, मेरो मन पग्ल्यो र त्यसपछि हामीले फेरि साँझ भट्ट सर र मैले सल्लाह गरेर के आवश्यकता छ त्यो आवश्यकता अनुसार यहाँ हामी पुऱ्याउनु पर्छ जस्तो मलाई लाग्छ भन्ने कुरा गर्दाखेरि उहाँले कुरा गर्दाखेरि खाद्यान्न अलिक कमी छ, खाद्यान्न अलि थपिदिए हुन्छ कि भन्ने कुरा गर्दाखेरि त्यो खाद्यान्न पनि हामीले अपरझटमा अझै बिहान मात्रै हामीले यो काम पुरा गर्नु पाइयो। हामी वास्तवमा
मानव सेवा आश्रमका प्रतिनिधि दिवेश गुप्ताज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यो भाषणभन्दा नि कामलाई छिटो टुङ्ग्याउन चाहन्छौँ।
सञ्चालन भइराखेको छ।
नारायणगढ चित्रवन र मैले पटक पटक दोहोऱ्याइरहेको छु। यसै सन्दर्भमा
सञ्चालन भइराखेको छ र म त्यसैले सबै सपरिवारलाई नै म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हाम्रो एउटै सपना छ 2082 साल। अहिले विशेष गरी नेपाललाई चिनिनु पर्दा विदेशीहरूले गौतम बुद्धको देश, पशुपतिनाथ र मुक्तिनाथको देश भनेर चिन्छन्। अब मानव सेवा आश्रमको एउटै सपना छ, अबको 2082 सालपछि यदि कुनै विदेशी नेपालमा घुमेर आफ्नो देश अस्ट्रेलिया, जापान र अमेरिकामा गएर भनोस् Nepal is the country of humanity. त्यसैका लागि पनि अगाडि बढिराखेका छौँ। फेरि पनि तपाईँ सबैजनालाई हार्दिक आभार प्रकट गर्दै तपाईँ सबैजनाको उत्तरोत्तर प्रगतिका लागि हामी ईश्वरसँग, भगवानसँग र अल्लाहसँग प्रार्थना गर्नेछौँ। सबैको मङ्गल होस्, सबैको कल्याण होस्। Thank you very much.
एक गरेर बाँडिरहँदा पनि कतै डिस्टर्ब हुने अथवा चाहिँ अलिकति भद्रगोल देखिने प्रतिनिधि एकजनालाई
वितरण गर्ने कार्यक्रम अध्यक्ष, यस क्लबका अध्यक्ष ज्ञानमान शाक्यज्यू, हस्, धन्यवाद। जय लायन्स।
विशेष गरी आश्रममा चाहिने अति आवश्यक सामानहरू, यता म्याट, सुरुवाल, त्यसै गरी ब्ल्याङ्केट, दसनाथ, चामलहरू ल्याउनु भएको छ र विशेष गरी सबैमा साथ दिनुहुने, माया गर्नुहुने हाम्रा अभिभावक आदरणीय रामप्रसाद भट्ट सर र लायन्स क्लब एउटा नाम, एउटा संसारमै चिनिने एउटा नाम हो जसले संसारकै विभिन्न सेक्टरहरूमा अत्यन्तै ठुलो, देशका र अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा अत्यन्तै ठुलो योगदान पुर्याइराखेको लायन्स क्लब जो सबैको हृदयमा बस्न सफल छ
र यसको सिम्बोलिक रूपमा हामीले यसलाई वितरण गर्नेछौँ।
र पाल्नुहुने तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, त्यस्तै गरी क्लबका प्रेसिडेन्ट आदरणीय ज्ञानेन्द्रमान शाक्य।
सन्तोष शान्त हुन्छ जस्तो मलाई लाग्छ। कुरा नभनिकन धेरै कुरा यो जुन उपस्थिति छ त्यसलाई म सबैलाई धन्यवाद दिँदै उहाँहरूको आमाहरूको सबैको सुस्वास्थ्य राम्रो होस्, उन्नति होस्, यो जाडोले कुनै कसैलाई कष्टकर नहोस्, यही शुभकामनाका साथ मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। आजको यो कार्यक्रम पनि यहीँ समापन भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद।
चित्रवनको नामबाट जे जति सहयोग भएको छ त्यसमा क्लबले गर्व गर्दछ, गौरव गर्दछ र यो अवसर जुटाउनु हुने व्यक्तिगत खर्चबाट क्लबको नामबाट यत्रो दान पुण्य गर्नुहुने क्लबका आदरणीय अध्यक्षज्यूलाई सम्पूर्ण क्लबको टिमबाट म हार्दिक धन्यवाद एवं आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँका सेवाका यी मनहरू आगामी दिनहरूमा अझ बढी अगाडि बढुन्। यहाँको उत्तरोत्तर प्रगति एवं सफल व्यावसायिक जीवनको हार्दिक मङ्गलमय शुभकामना यहाँहरू सम्पूर्णको तर्फबाट व्यक्त गर्न चाहन्छु। र अब यो कार्यक्रमको केही आफ्ना भनाइहरूसहित कार्यक्रमको समापन गरिदिनु हुन म प्रिसाइडिङ अफिसर लायन ज्ञानेन्द्रमान शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन्छु। कार्यक्रमको समापनको लागि म प्रिसाइडिङ अफिसर लायन ज्ञानेन्द्रमान शाक्यज्यू।
मिटिङ थियो, त्यो मिटिङमा चाहिँ स्वस्फूर्त रूपमा उहाँले चाहिँ मानव सेवा आश्रममा अरू केही थप केही सहयोग गर्नुपर्छ कि भनेर जिज्ञासा राख्दाखेरि हामीले आदरणीय यस संस्थाका अध्यक्ष रामजी अधिकारीलाई सोद्धाखेरि केही थप सामग्रीहरू पनि थपेका छौँ। वास्तवमा चित्रवन लायन्स क्लबले गरेको यो मानव सेवाप्रतिको अनुकरणीय कार्यको म मुक्त कण्ठले प्रशंसा गर्दछु। सिङ्गो डिस्ट्रिक्टले यहाँहरूको कार्यको मूल्याङ्कन गर्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, लायन्स क्लब इन्टरनेसनल भनेको जहाँ मानवीय सेवाको आवश्यकताको महसुस हुन्छ त्यहाँ आफ्नो उपस्थिति जनाउने संस्था हो। मानवीय सेवा कार्य गर्ने संस्था भएको हुनाले जुनसुकै बेला पनि मान्छेलाई आवश्यक पर्ने सहायताको निमित्त लायन्स उपस्थित हुन्छ। त्यही अनुसार चित्रवन लायन्स क्लबले आफ्नो उपस्थिति जनाएको छ। म चित्रवन लायन्स क्लबका सम्पूर्ण मित्रहरूलाई यस्तै कार्यहरूमा यहाँहरूको भविष्यमा यहाँहरू लागिरहनुहुन्छ भन्ने आशा र विश्वास व्यक्त गर्न चाहन्छु। र यो मैले बुझेअनुसार यो स्पोन्सर, यो चित्रवन लायन्स क्लबले आज गरेको कार्यक्रमको सम्पूर्ण स्पोन्सर आदरणीय ज्ञानेन्द्रमान शाक्य लायन्स क्लबका अध्यक्षज्यूबाट भएको कुरा मैले सुनेको छु। दाइ उठिदिनुहोस् एकपटक, सम्पूर्ण साथीहरूले ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको पर्सनल इफोर्टबाट, पर्सनल लगानीबाट यो सम्पूर्ण मानव सेवा आश्रममा सहयोग भएको छ। सम्पूर्ण साथीहरूको एउटा साहस बलले आज यो कार्यक्रम भएको छ। नारायणगढ चित्रवनका अध्यक्ष ज्ञानेन्द्रमान शाक्यज्यू, हाम्रो एसोसिएसनका को माध्यमबाट समाजसेवाका कार्यहरूमा आफ्ना समयहरू खर्चेर समाजसेवामा लाग्नुभएको छ। यहाँहरूलाई आफ्ना लागि त जीवनभर सबैले गर्छ कामहरू, अरूका लागि भनेर हामीले केही समय र केही
हेलो। हेलो।
व्यवस्थापकीय चाजोपाजो मिलाउनका निमित्त एउटा लायन्सको माध्यमबाट हामीले एउटा अभियानको थालनी गरेका छौँ।
म कार्यक्रममा छु दाइ। कार्यक्रममा छु दाजु, भन्नु न।
यो अभियानमा सम्पूर्ण साथीहरू जोडिनु भएको छ।
टाढी होइन, म यहाँ उता भरतपुर।
म आभार व्यक्त गर्न चाहन्छु। निरन्तर यहाँहरूको सहयोग र साथको अपेक्षा गर्दछु। र लायन्सको तर्फबाट सिङ्गो डिस्ट्रिक्ट 325 बिटु नेपालको तर्फबाट चित्रवन लायन्स क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो टाइम लाग्छ एकछिन, अझ एक घन्टा।
र पत्रकार महोदयहरू, हाम्रो यो कार्यक्रमलाई कमसेकम चाहिँ साथ दिन सहयोग गर्नलाई तिन तिनजना साथीहरूको उपस्थिति देखेको छु।
के चाहिँ भन्नुभयो? के छ नि? हजुर।
म यहाँहरूको प्रति हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइहरू अन्त्य गर्दछु।
ए ल ल ल ल ल।
धन्यवाद, नमस्कार, जय लायन बाब। अरूले पनि लिनुभयो हुन्छ नि, सुरुवालहरू बाँकी छ भने ल्याउ न, यहाँ सबै ल हजुरलाई है। म पनि त लिनु। इन्टरनेसनलको ग्लोबल कज अन्तर्गत हामी इन्भाइरोमेन्टमा काम गर्छौँ, हामी हङ्गरमा काम गर्छौँ, भिजनमा काम गर्छौँ, पेडियाट्रिक क्यान्सरको काम गर्छौँ, ब्लडको काम गर्छौँ। त्यसको महत्त्वपूर्ण काम हङ्गरलाई मध्यनजर गरेर आज यो मानव सेवा आश्रममा आश्रित सहयोगापेक्षी बाबा आमा दाजुभाइ दिदीबहिनीहरूको निमित्त यहाँ सोधेर यहाँको बारेमा जानकारी लिएर यहाँ रहनुभएका 80-90 जना बुवा आमाहरूको निमित्त ट्राउजर, न्यानो कपडा, बिछौना र ब्ल्याङ्केट, सबैलाई पुग्ने ब्ल्याङ्केट, तसना र चामल, दाल, गेडागुडी जस्ता खाद्यान्न पदार्थहरू ल्याएर जुन खालको मानव सेवाको कर्मलाई चरितार्थ गराउनु भएको छ, म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी अध्यक्ष।
म मर्दाखेरि कसैले दान दिनु पर्दैन। मैले जे गर्नु छ म जिउनैमा गर्छु। मरेपछि मेरो चाहिँ मानव सेवालाई नै दान दिने काम गर्नु है बाबु भने मैले भनिसकेको छु। किनभने हामीले एउटा बाहुनलाई दिन्छौँ, एकजनालाई मात्रै उसको मुखमा जान्छ। तर आज यहाँ 81 जना बुवा आमाहरू हुन्छ, मैले दिएको दानले सबैले खाना लाउन पुग्छ भनेदेखि त्यो जतिको पुण्य काम केही हुँदैन। त्यसले गर्दाखेरि मर्दा भन्छ कि मान्छेले मर्दाखेरि हेर्नु होला, मर्दाखेरि हेर्ने होइन, हेर्ने हो भने अहिले नै हेर्ने हो। र मर्दाखेरि के हुन्छ कसो हुन्छ। त्यही भएको हुनाले हामीले पैसा कमाउँछौँ, पैसा कमाए अनुसार हामीले केही मात्रामा मानव सेवा र धर्म कर्म गरेको खण्डमा कहीँ जानेन, दिएर कहिले कमी हुने जस्तो मलाई लाग्छ। मैले जति दिएछु जति गरेछु मलाई भगवान्ले आशीर्वाद दिएको जस्तो मलाई लाग्छ। यस्तै पुण्य काममा फेरि फेरि पनि मैले हात अगाडि बढाउने कोसिस म गर्छु, गर्दै जान्छु। र परिआएको खण्डमा तपाईँले मलाई यसो फोन गर्नुहोस्, म बेला बेलामा यहाँ आएर तपाईँको सेवा गर्ने र मैले गर्नु सक्ने चाहिँ धेरै थोरै चिज चाहिँ सहयोग गर्ने पनि म प्रतिबद्ध म जाहेर गर्न चाहन्छु। र यो आज जे जस्तो यो क्लबले हामीले उपलब्ध गराएका छौँ, क्लबको काम पनि त्यही हो, धर्म क्लबको समस्या, क्लबको चाहिँ सिद्धान्त पनि मानवबाट उठेर सेवाको भावना गर्ने, उही सब भन्छ होइन। त्यसले गर्दाखेरि हामी बढी चाहिँ तपाईँको क्लबमा सबैको धारणा त्यही हो, हुने हो। त्यो क्लबमा जोइन भएपछि हामीले केही किन केही गर्नुपर्छ भन्ने अवधारणा सबै साथीहरूले पनि राखोस्। र केही
व्यवसाय सबैको उज्जवल भविष्यको कामना गर्दछु। धन्यवाद। यसै गरी
आउनुभएका आजका चिफ र प्रमुख अतिथि रामप्रसाद भट्टराईज्यू र त्यस्तै भट्टज्यू, त्यस्तै एरिया चिफहरू र पत्रकार बन्धुहरू र मानव सेवाका सम्पूर्ण बुवा आमा र अजीहरूमा मेरो बिहानी नमस्कार र ओम बुद्धं शरणं गच्छामि, धर्मं सङ्घं गच्छामि, सङ्घं शरणं गच्छामि। हामी एउटा मानव भएर मानवको तपाईँले देखिराख्नु भएको छ यहाँ अगाडि। आज उहाँहरूको हिजो हाम्रो अवस्था थियो होला, तर आज उहाँहरू यो मानव सेवामा आएर बसिराख्नु भएको छ। हामीले उहाँहरूको हिजो म बिहान यहाँ हामी दुईजना साथी आएर यहाँ हेरेँ, मेरो मन पग्ल्यो र त्यसपछि हामीले फेरि साँझ भट्ट सर र मैले सल्लाह गरेर के आवश्यकता छ त्यो आवश्यकता अनुसार यहाँ हामी पुऱ्याउनु पर्छ जस्तो मलाई लाग्छ भन्ने कुरा गर्दाखेरि उहाँले कुरा गर्दाखेरि खाद्यान्न अलिक कमी छ, खाद्यान्न अलि थपिदिए हुन्छ कि भन्ने कुरा गर्दाखेरि त्यो खाद्यान्न पनि हामीले अपरझटमा अझै बिहान मात्रै हामीले यो काम पुरा गर्नु पाइयो। हामी वास्तवमा केही 10% हामी मानव सेवामा हामी समर्पित हुनुपर्छ जस्तो मलाई लाग्छ। र मैले यो मानव सेवामा मात्रै होइन, आफूले गर्न सक्ने जाँदै मैले कमाएको मैले खर्च गरेर जानुपर्छ भन्ने मेरो धारणा हो। म पनि बुढेसकाल हुन्छु, म पनि भोलि यस्तै अवस्थामा पुग्छु। त्यो अवस्थामा मलाई कसैले एक छाक खुवाउने वातावरण सिर्जना होस् भन्ने म चाहन्छु। त्यसले गर्दा धर्म मरेपछि धर्म गर्ने होइन, मरेपछि दान दिने होइन। हामीले दान दिने भनेकै हामीले यो हात खुट्टा तक्रा हुन् नै चाहिँ हामीले दानहरू दिनुपर्छ, पुण्य गर्नुपर्छ, पुण्यता प्राप्त गर्नुपर्छ जस्तो मलाई लाग्छ।